नमस्कार, दृश्य मिडियाको विशेष प्रस्तुति पोखरा पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने। आजको यो श्रृङ्खलामा हामीले जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख भानु शर्माज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग समग्रमा पोखराको कास्कीको ट्राफिक व्यवस्थापन कस्तो छ, चुनौती, वर्तमान समस्या अथवा उहाँहरूले प्राप्त गर्नुभएको सफलता आदि इत्यादि विषयमा कुराकानी गर्नका लागि यति बेला प्रहरी निरीक्षक भानु शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। स्वागत छ इन्सपेक्टर साहब।
हस्, thank you, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
के छ, ड्युटीमा एकदम खटिरहनु भएको छ है?
ठिकै छ सर, अब ड्युटीको व्यस्तता त हुने नै भइहाल्यो। अब एउटा जिम्मेवारी गर्छु भनेर आइसकेपछि अब त्यसको लागि आफूले दिनुपर्ने समय दिनुपर्ने हुन्छ, त्यही अनुसार लागिरहेको छु। र आज यही विशेष अवसरमा यहाँहरूसँग यो ट्राफिकसँगै सम्बन्धित रहेर केही भलाकुसारी गरौँ भन्ने हिसाबले यहाँ आइपुगेको छु।
Thank you for this time. र कति भयो तपाईँ पोखरा आउनुभएको?
मेरो लगभग 8 महिना प्लस भएर अगाडि बढ्न थाल्यो सर। म चाहिँ भदौको 1 गते यहाँ चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको प्रमुखको रूपमा चाहिँ चार्ज लिएर चाहिँ अब काम गरिरहेको अवस्था छ।
भनेको 8 महिनाको अवधि भनेको तपाईँ लगभग म्याच्योर्ड हुनुभयो पोखरासँग।
ओके, अब यस्तो हुन्छ, अब त्यो ठ्याक्कै मेच्योर भन्दा पनि अब जस यहाँको ट्राफिक म्यानेजमेन्टको विषयमा यहाँका समस्या, यहाँ सुधार गर्नुपर्ने विषयवस्तु र अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने किसिमको एक किसिमको मोटामोटी जानकारी चाहिँ अलिकति राख्छु भन्नुपर्छ।
तपाईँले 8 महिनाको यो अवधिमा ट्राफिक व्यवस्थापनमा लामै लामै अब अनुभव भनौँ यो, किन भन्दाखेरि झन्डै एकजना जो यहाँ सरुवा भएर आउनुहुन्छ उहाँको अवधि भनेको लगभग वर्ष दिन जस्तो रहने गर्दछ। त्यो अर्थमा पनि तपाईँले लगभग भन्ने हो भने 1/3 भनौँ न, त्यो अनुभव तपाईँले बटुल्नु भएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि पोखराका समस्या के हुन्, यहाँ कस्तो छ के छ, हामी तपाईँसँग केस्रा केस्रा बुझ्ने कोसिस गर्नेछौँ आजको यो बसाइमा।
पक्कै पनि। हजुर,
र सबभन्दा पहिला पोखरामा ट्राफिकको दृष्टिकोणबाट यहाँका ट्राफिक व्यवस्थापनमा संवेदनशील क्षेत्रहरू जहाँनिर ट्राफिक व्यवस्थापन गर्न अलिक गाह्रो छ अथवा चाहिँ यो ठाउँ विशेष हेर्नुपर्छ है भन्ने खालको ठाउँहरू कुन कुन हुन्?
यस्तो छ, अब पोखरा एक त गण्डकी प्रदेशकी राजधानी र अहिले पछिल्लो समय पर्यटकीय राजधानी घोषणा भएको अवस्थाले पनि अब पोखरा समग्र यो पोखरा नगर ट्राफिक म्यानेजमेन्टको हिसाबले त्यत्तिकै महत्त्वपूर्ण छन् सबै ठाउँहरू।
पर्यटकीय राजधानी पनि। हजुर।
यद्यपि अब तपाईँले अब विशेष स्थानहरूकै रूपमा चाहिँ हेर्ने हो भने अब यो हाम्रो पृथ्वी चोक नै भइहाल्यो होइन, पृथ्वी चोक, त्यस्तै गरेर तपाईँको बिपी चोक, महेन्द्र पुल, सिर्जना चोक लगायतका यी क्षेत्रहरू अलिकति महत्त्वपूर्ण पनि छन्। अब यी किन पनि महत्त्वपूर्ण छन् अथवा हाम्रो ट्राफिक म्यानेजमेन्टको हिसाबले किन महत्त्वपूर्ण छन् भन्नुहुन्छ भने अब पृथ्वी चोकमा मात्रै अब एक्ज्याक्ट रेकर्ड त होइन, यद्यपि एउटा टेन्टेटिभ अनुमान चाहिँ के छ भने पोखराको पृथ्वी चोकमा मात्रै दैनिक 1 लाखभन्दा बढी, त्यो 1 लाखको सेरोफेरोमा सवारी साधन गुड्छन् दैनिक।
हजुर।
अब यो नर्मल टाइममा, अब विशेष कुनै मेला महोत्सवका बेलामा त यो अझ बढेर जाने अवस्था चाहिँ हुन्छ।
हजुर।
भनिसकेपछि अब यो हाइवे पनि हो, मुख्य चोक पनि भयो पोखरा नगरको, त्यसपछि यो पृथ्वी राजमार्गको मुख्य भनौँ न एउटा मुख्य राजमार्ग सडक खण्ड पनि भयो। यो हिसाबले पनि यी चोकहरू अलिकति महत्त्वपूर्ण चाहिँ छन्।
र यो महत्त्वपूर्ण चोकहरू जुन तपाईँले बताउनु भयो, पृथ्वी चोक, सिर्जना चोक, महेन्द्र पुल लगायतका चोकहरूमा यो अलिकति प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गर्नका लागि भनेर केही समय अघि ट्राफिक लाइट पनि जडान भएका थिए। त्योभन्दा पहिला पनि एउटा प्र्याक्टिस भएको थियो, अलि धेरै पहिला ट्राफिक लाइट हाल्ने काम भएको थियो, तर त्यो पनि लङ लास्टिङ हुन सकेन। छोटो समयमै मात्रै चलाएको, केही समय 6-7 महिना पनि राम्रोसँग चल्न सकेन होला। र अहिले त लगभग भन्ने हो भने 1 महिना 2 महिनासम्म पनि गएन।
हजुर,
यो किन यस्तो समस्या आयो?
अब यसमा यस्तो छ सर, अब हो, अब यो पक्कै पनि ट्राफिक म्यानेजमेन्टलाई प्रविधिसँग जोड्नु एकदम राम्रो सराहनीय काम हो। पक्कै पनि यो लाइटहरूले प्रोपरली काम गरेको अवस्थामा ट्राफिक लोड अब सुरुमा त के हामीलाई अलिकति लोड अझ थपिन्छ भनौँ न एक किसिमले, किनभने यो ट्राफिक लाइटमा यहाँका जुन सडक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई त यो नयाँ छ। यो नयाँ विषयमा अभ्यस्त गराउनलाई पक्कै पनि हामीलाई सुरुमा केही हामीलाई नै वर्कलोड चाहिँ बढ्छ। यद्यपि भोलि यो ट्राफिक लाइटमा सडक प्रयोगकर्ताहरूलाई हामीले अभ्यस्त बनाउन सक्यौँ भने पक्कै पनि त्यसले केही मात्रामा हामीलाई चाहिँ ट्राफिक लोड पक्कै पनि कम गर्छ। र यो पछिल्लो समयमा ट्राफिक लाइट चाहिँ अब किन चलिरहेको छैन भन्ने प्रसङ्गमा अब यसमा चाहिँ अब दुई तिनवटा कुराहरू छन्। जस्तो कि अब यो सम्बन्धमा मैले अब हाम्रो महानगरको मेयर सरलाई पनि जानकारी गराएको छु, मेयर साहबलाई पनि, उहाँबाट पनि अलिकति चासो चाहिँ दिएको अवस्था चाहिँ छ यो लाइटको सम्बन्धमा।
हजुर।
जस्तो सडकमा ट्राफिक लाइट सञ्चालन गर्नको लागि तपाईँको चाहिँ जुन स्टप लाइन हुनुपर्छ, जस्तो सडकमा लाइट रातो बलिसकेपछि सवारी साधन एउटा निश्चित दूरीमा आएर रोकिनुपर्ने दूरी हुन्छ एउटा, जसलाई चाहिँ एउटा सेतो स्टप लाइनले चाहिँ निर्धारित गर्छ। अब अहिले यहाँले त्यो बाटो प्रयोग गर्नुभएको छ भने पक्कै पनि देख्नुहुन्छ त्यहाँनिर स्टप लाइनहरू छैन। त्यस्तै गरेर पेडेस्ट्रियन क्रस, जुन जेब्रा क्रस भएर पनि बुझिन्छ, त्यो पेडेस्ट्रियन क्रस पनि छैन। पैदल यात्रीले लाइट बलिराखेको अवस्थामा कहाँनिरबाट सडक पार गर्ने, क्रस गर्ने भन्ने पनि त्यहाँनिर त्यो मार्किङहरूको पनि व्यवस्था गरिएको छैन। र अहिले पछिल्लो समय त त्यो तपाईँको चाहिँ सडकमा जुन वायरिङ गर्नको लागि चाहिँ जुन पिचहरू काटियो त्यो अहिले पछिल्लो समय टाल्ने काम चाहिँ भएको छ।
हजुर।
तत्कालीन अवस्थामा त्यो पनि टालिएको थिएन। त्यो यी यत्रा समस्याहरू सडकमा छन् जुन पूर्वाधारहरू नभइकन हामीलाई चाहिँ ट्राफिक लाइट चलाउन चाहिँ अलिकति च्यालेन्ज हुन्छ, हामीलाई समस्या हुन्छ भन्ने हिसाबले त्यो चाहिँ रोकिएको अवस्था हो तत्कालीन अवस्थामा। अब सडकमा ती हुनुपर्ने संरचनाहरू भयो भने त हामी ट्राफिक लाइट सञ्चालन गर्न आतुर नै छौँ।
हाम्रो सडकहरूमा धेरै खालका समन्वय गर्नुपर्ने तत्त्वहरू जस्तै अब सडक विभाग, खानेपानी, यातायात, ट्राफिक व्यवस्थापन, महानगर लगायतको समन्वय, सबैको समन्वय मिल्यो भने पक्का पनि सडक राम्रो हुन्थ्यो होला। तपाईँले जुन समस्या बताउनु भयो, अहिले आएर हामीले अब फेरि पनि के अब भन्छौँ नि हामी होइन, हामी चाहिँ पहिला किटकिटे मोबाइल चलाउँथ्यौँ, अहिले चाहिँ लेटेस्ट मोबाइलहरू आइरहेका छन् एन्ड्रोइड भर्सनका होइन। अब मान्नुहोस् न अहिले पनि क्रिकेट म्याच चलिरहेको छ, T20 चलिरहेको छ, जेनेरेसनले एकदम लेटेस्ट भर्सन खोजिरहेको छ, तर हाम्रो ट्राफिकिङ चाहिँ के छ भन्दाखेरि अझै पनि मुखमा सिट्टी हातमा लौरी होइन। हामी के छौँ भन्दाखेरि हामी चेन्जै हुन सकेनौँ कि प्रविधि मैत्री बन्न सकेनौँ। आजको ट्राफिक, अब त्यो ट्राफिकले यो ट्राफिक व्यवस्थापनलाई चाहिँ अलिक गर्न चुनौतीपूर्ण नै हुन्छ होला।
हो, पक्कै पनि। मैले अघि पनि जोडेँ यहाँलाई, ट्राफिक पोलिसिङमा, ट्राफिक म्यानेजमेन्टमा प्रविधिलाई भित्राउनु नै पर्छ। किनभने यहाँले विदेशको सिनेरीहरू हेर्नुभयो, विदेशमा गएर हेर्नुभयो भने सडकमा ट्राफिक देखिँदैन। त्यस्तै गम्भीर दुर्घटनाहरू, घटना दुर्घटनामा मात्रै ट्राफिक चाहिँ तपाईँको प्रेजेन्स देख्नुहुन्छ सडकमा। अदरवाइज तपाईँले सडकमा हाम्रो जस्तो चोक चोकमा उभिएर सिटी फुकेर तपाईँ यता जानुहोस् अथवा यता नआउनुहोस्, यहाँनिर सवारी रोक्नुहोस्, यहाँ नरोक्नुहोस् भन्ने अवस्था चाहिँ विदेशमा छैन। त्यो किनभने हामी प्रविधिमा अलिकति पछाडि नै छौँ, त्यो हामीले मान्नै पर्छ। बिस्तारै हामीले त्यसलाई एडप्ट गर्दै चाहिँ जानुपर्छ। अब बिस्तारै ठिक छ, त्यो अब समयअनुसार, हाम्रो स्रोत साधन अनुसार होइन, देशको अवस्था अनुसार पक्कै पनि प्रविधि हामीले चाहिँ इन्ट्रोड्युस गर्दै जान्छौँ, त्यसलाई चाहिँ अब समयानुकूल बनाउँदै जाने अवस्था रहन्छ। अब जस्तो अहिले लाइट छ, बिस्तारै हाम्रो यो सडक तपाईँको यो महानगरमा प्रोपर अब सिसिटिभी क्यामेराजहरू भन्नुहुन्छ भने त्यो छँदै छैन। यो नहुनाले पनि हामीलाई चाहिँ यो ट्राफिक म्यानेजमेन्टमा भनौँ अब धेरै कुराहरूमा चाहिँ एकदम च्यालेन्ज थपिएको अवस्था छ। जस्तो सिसिटिभी नहुँदाखेरि अब अहिले तपाईँको दिनमा 2, 3, 4वटा घटनाहरू कस्तो हुन्छ भने हिट एन्ड रनका घटनाहरू भइरहेको छ।
ए।
तपाईँको चाहिँ सडक दुर्घटना गराउने, त्यसपछि फरार भइदिने, त्यहाँ चाहिँ नबसिदिने।
भाग्ने।
अब त्यसलाई फलोअप गर्न, त्यसलाई इन्भेस्टिगेसन गर्न पनि हामीलाई एकदम च्यालेन्ज भइरहेको अवस्था चाहिँ यथार्थ हो अहिले पछिल्लो समय। प्रोपर ठाउँहरूमा सिसिटिभी हुन्थ्यो भने हामीले तत्काल सिसिटिभी हेरेर उसको लोकेसन ट्र्याक गरेर कता गएको छ अथवा सवारी साधनको नम्बर के हो लगायतका कुराहरू पत्ता लगाएर तत्काल रियाक्ट गर्न सकिन्थ्यो। त्यो अवस्था पनि छैन। त्यसै गरेर पछिल्लो समयमा यहाँले हेर्नुहुन्छ भने पोखरा महानगरभित्रकै कुरा पनि यो सवारी साधनहरू हराउने अथवा अलिकति चोरी भयो भन्ने खालका चाहिँ गुनासोहरू अलिकति बढिरहेको अवस्था चाहिँ छ।
हो।
त्यसलाई इन्भेस्टिगेसन गर्न हामीले आफ्नो तर्फबाट हामीले गर्नुपर्ने म्यानुअली काम त गरि नै राखेका छौँ होइन।
हजुर।
यहाँलाई मैले डाटा मात्रै भनौँ भने पनि जस्तो यो आर्थिक वर्षमै हेर्नुहुन्छ भने अहिलेसम्म हामी कहाँ लगभग 108वटा जस्तो सवारी साधन हराएको अथवा चोरी भएको, मिसप्लेस भएको भन्ने खालको निवेदनहरू परेको छ।
हजुर।
अब यसमा हामीले लगभग 40वटा जस्तो चाहिँ सवारी साधन चाहिँ सम्बन्धितलाई चाहिँ भेटाएर सम्बन्धितलाई बुझाएर पठाइदिएको अवस्था चाहिँ छ। भनेपछि अझै पनि 50-60वटा जस्तोको रेसियोमा सवारी साधनहरू भेटिएको अवस्था छैन होइन, अथवा भेटिएको रिपोर्ट हामीकोमा छैन। भनेपछि यसलाई इन्भेस्टिगेसन गर्न पनि यो सिसिटिभी क्यामेरा नभएर चाहिँ हाम्रो समस्या भएको छ।
हजुर।
तपाईँको विदेशमा हेर्नुहुन्छ भने जस्तो यो सिसिटिभीमा ANPR camera भन्छ, automatic number plate recognition camera होइन, रिकग्निसन क्यामेरा भन्छ।
ए।
त्यो कमसेकम हाम्रो महानगरको 2-4वटा ठाउँहरूमा अथवा मेन मेन हाम्रो जुन इन्ट्री अथवा एक्जिट हुने ठाउँहरू छन्, मुख्य मुख्य लोकेसनहरू, त्यसमा चाहिँ राखिदिने हो भने हामीले चाहिँ सवारी साधनहरू भागेको खण्डमा अघि हिट एन्ड रनको कुरा गरेँ मैले, त्यस्तै गरेर तपाईँको चाहिँ चोरीका कुराहरू गरेँ। यो इन्भेस्टिगेसन गर्न, पत्ता लगाउन हामीलाई एकदम सहज हुन्थ्यो। किनभने कसैले चोरी भयो, मेरो यति नम्बरको सवारी साधन चोरी भयो भनेर हामीकोमा रिपोर्ट आउँदा बित्तिकै हामी के गर्न सक्थ्यौँ भने हामीले सिस्टममा त्यो उहाँले बताएको नम्बरलाई चाहिँ सिस्टममा इन्ट्री गर्दा बित्तिकै त्यो चाहिँ कुन क्यामेराले चाहिँ क्याच गर्छ त, होइन।
हजुर। हजुर।
जस्तो हामीले नर्मली एउटा लजिक, हामीले चार दिशा छ, पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ हामीले चारवटा सिसिटिभी क्यामेरा राख्यौँ ANPR टाइपको भने कुनै एउटा लोकेसनबाट चोरी भएको सवारी साधन पूर्व गयो, पश्चिम गयो, कता गयो त, होइन।
हजुर।
हामीले त्यो पत्ता लगाउन चाहिँ हामीले सिस्टमले विदिन अ मिनटमा सकिन्थ्यो भनेपछि अब ती किसिमका अब प्रविधिहरू पनि हामीले भित्रायौँ भने ट्राफिक म्यानेजमेन्टमा यी चोरीका घटनाहरू सल्भ गर्न एकदम सहज हुन्थ्यो।
हजुर। त्यही त भनिन्छ नि होइन, तालिमका लागि यो सिक्नुपर्छ, दक्षताका लागि हासिल गर्नका लागि भनेर नेपाल सरकारले अथवा विभागले तपाईँहरूलाई ठाउँ ठाउँमा पठाउँछ, देश विदेश पठाउँछ, विदेशको नमुनाहरूले हेरेर पनि आउनुभयो, तर यहाँ आएर आफ्नो ठाउँमा लागू गर्न सकिएन, त्यो विडम्बनै छ। र अर्को कुरो जस्तै सडकमा पनि सवारी अनुशासनको कुराहरू, जस्तै अहिले पनि हाम्रा सडकमा 25-30 वर्ष पुराना बसहरू कालो धुवाँ फाल्दै, मुस्लो फाल्दै कुदिरहेका छन् होइन। सवारी साधनहरू, बाइकहरू पड्काउँदै कोलाहल मचाउँदै हिँडेका छन्, मोडिफाइड बाइकहरू, ट्याक्सीहरू मिटरमा जानुपर्छ भनेर नियम लगाइसकेको छ जिल्ला प्रशासन कार्यालय सिडिओ साहबबाटै एउटा उर्दी जारी भइसकेको अवस्थामा समेत मिटरमा जान नमान्ने अटेर गरेका
भौतिक पूर्वाधार मन्त्रालयबाट पनि भएको छ, मन्त्रालयले
मन्त्रालयले गरिसकेको छ, तर ती सबै अनुशासनहरू आचरणहरू देखिएका छैनन्। यसमा ट्राफिकले के गरिरहेको छ, तपाईँहरूले कारबाही प्रक्रिया कस्तो के छ, यसको रिजल्ट?
पक्कै पनि एकदम तपाईँले एउटै प्रश्नमा धेरै विषयवस्तुहरू समेटेर पछिल्लो समयको अलिकति भनौँ न एक महत्त्वपूर्ण विषयवस्तुहरू उठाउनु भएको छ। जस्तो चाहिँ अब यो मोडिफाई सवारी साधनको सम्बन्धमा लगभग हामी आएदेखि नै जिल्ला प्रहरी कार्यालय, त्यस्तै गरेर हाम्रो प्रदेश ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा उहाँहरूको निर्देशनमा रहेर हामी एकदम तीव्रताका साथ लागिरहेकै छौँ। जति पनि यो बुलेट बाइकहरू साइलेन्सर चेन्ज गर्ने, पड्काउँदै हिँड्ने, होइन, अरूलाई चाहिँ अलिकति शान्ति सुरक्षामा चाहिँ खलबल पुर्याउने खालको जुन गतिविधिहरू छ त्यसलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ भरपुर प्रयास गरिराखेको अवस्था छ जिल्ला प्रहरी कार्यालयको समन्वयमा, होइन। पछिल्लो समयमा यहाँहरूले न्युजहरूमा अथवा यो कुराहरू गतिविधि हामीले गरेको यहाँहरूले पाइराख्नु भएको छ। र अहिलेसम्म हामीले चाहिँ यो मोडिफाई जुन चर्को आवाज निकाल्ने सवारी साधनहरू 800 भन्दा बढी सवारी साधनहरूलाई सामान्यता कारवाही गरिसकेको अवस्था चाहिँ छ। र यद्यपि फाटाफुट्टा रूपमा यता कता अझै पनि भेटिन्छन्, हामीले कारवाही गरिराखेको अवस्था चाहिँ छ।
हजुर।
यसलाई चाहिँ हामी कन्टिन्यू गरिराखेका छौँ है। अब यो चाहिँ कतिपयले अब एकदम भनौँ न एक किसिमले यो चाहिँ एकदम राम्रो काम भनेर सराहनीय प्रशंसा गरिराखेको अवस्थाहरू पनि छ। पोखरामा जति पनि हुनुहुन्छ यो आतङ्कबाट जति पनि अलिकति उहाँहरूलाई चाहिँ पीडा महसुस गरेको जो समूह हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि हामीलाई चाहिँ एक किसिम भनौँ न धन्यवादको पात्र चाहिँ हामीलाई बनाइदिनु भएको छ। त्यस्तै गरेर यहाँले अब यो कालो धुवाँ फाल्ने सवारी साधनको सम्बन्धमा पनि कुरा गर्नुभयो हो, पक्कै पनि यहाँले पनि यो पोखरा नगरमा ट्राभल गर्दा देखिरहनु भएको छ, अत्यधिक कालो धुवाँ फाल्ने किसिमका घटनाहरू भेटिरहेछन्। हामीले अलिकति यसमा चाहिँ अब यो पछिल्लो समय अलिकति निगरानी अब हामीले यसमा पनि बढाएको अवस्था चाहिँ छ, होइन। पछिल्लो समयमा मात्रै हामी 2-3 दिन अगाडि मात्रै हामीले एउटा अत्यधिक कालो धुवाँ फाल्ने एउटा सवारी साधनलाई चाहिँ अब नियन्त्रणमा लिएर राखेको अवस्था चाहिँ छ। तर अब यो कालो धुवाँको सम्बन्धमा हो, अब यसमा सडकमा हुने हरेक गतिविधि ट्राफिकसँग सम्बन्धित रहन्छन्, हामी त्यसमा जोडिन्छौँ, त्यसमा हामीले काम गर्नै पर्छ। तर अब यसमा के छ भने तपाईँको चाहिँ कानुनले एकदम प्राय रूपमा चाहिँ जिम्मेवारी कुन निकायलाई दिएको छ, इनिसिएसन लिनुपर्ने निकाय कुन हो, त्यसको लागि चाहिँ स्रोत साधन कुन निकायमा छ भन्ने कुराहरू पनि हामीले अलिकति बुझ्नुपर्ने अवस्था चाहिँ देखेको छु मैले, होइन। जस्तो कालो धुवाँ फाल्ने सम्बन्धमा पनि हामीसँग हामीले नियमन गर्ने, त्यसलाई चाहिँ निगरानी गर्ने, नियमको कार्यान्वयन गराउने इकाइ हो हामी चाहिँ। जस्तो सवारी साधनले धुवाँ फाल्ने सम्बन्धमा उसको सवारी साधनले जाँच पास चाहिँ गराउनु पर्ने हुन्छ टाइम टु टाइम। हामीले हेर्ने भनेको सवारी साधनको जाँच पास हो, जाँच pass up to date छ कि छैन। यहाँ हेर्नुहुन्छ भने लगभग लगभग महानगरमा चल्ने जति पनि गाडीहरू छ सबैको लगभग जाँच पास चाहिँ ठिकै छ, तर धुवाँ त अत्यन्त फालेको अवस्था छ। भनेपछि अब यसमा चाहिँ हामीसँग यो धुवाँ कुन लेभलमा फालेको छ, कुन डिग्रीमा फालेको छ, यो सवारी साधन चाहिँ चलाउन मिल्ने खालको हो वा होइन भन्ने खालको त्यो निर्गुल गर्ने खालको प्रविधि अथवा भनौँ न एक किसिमको जनशक्ति त्यो हामीसँग छैन, त्यो यातायात व्यवस्था कार्यालयसँग छ। हामी यातायात व्यवस्था कार्यालयसँग अलिकति यो विषयमा छलफल चाहिँ गरिराखेका छौँ। हामीले चाहिँ यो जाँच गर्ने प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। त्यो गरियो भने अलिकति यहाँको चाहिँ जुन धुवाँ, यो वायु प्रदूषणको कुराहरू छन्, कालो मुस्लो फाल्ने कुराहरू छन्, त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्न सकिन्छ कि भनेर हामीले हाम्रो लेभलबाट जाँच पासहरू चेक गर्ने, जाँच पास छ छैन, टाइमली त्यो जाँच पास भएको छ कि छैन भन्ने नियमन गर्ने कुरा हाम्रो पाटो हामी गरि नै राखेका छौँ। तर अब त्यो चाहिँ अब जुन प्रविधि ल्याएर, मसिन ल्याएर त्यसलाई चेक गर्ने होइन, त्यसलाई चाहिँ अप टु डेट अथवा त्यो सही कन्डिसनमा नभएको अवस्थामा उसलाई जरिवाना गराउने कुराहरू त्यो फेरि यातायात कार्यालय अन्तर्गत पर्ने हुनाले अब अग्रसरता अथवा समन्वय हामी यातायातसँग पनि गर्नुपर्ने देखिन्छ, गर्नु नै पर्छ। होइन भने हाम्रो मात्रै एकल प्रयासले कालो धुवाँ नियन्त्रण गर्ने अथवा यो सम्भव चाहिँ ट्राफिकको एक्लैले गर्न सक्ने विषय चाहिँ रहेन। त्यस्तै गरेर यहाँले अब अर्को विषय यो जुन ट्याक्सीको उठाउनुभयो, यो पनि अब यो भदौ 1 गते लकिली म यहाँ चार्ज बुझेकै दिनबाट चाहिँ यो पछिल्लो समयमा भदौ 1 गतेबाट नै यो ट्याक्सी मिटरमा रन हुने भन्ने किसिमको चाहिँ एउटा कार्यान्वयनमा आयो। र यो कार्यान्वयन पूर्व यो भौतिक जुन हाम्रो मन्त्रालय छ, यातायात व्यवस्था मन्त्रालय हामी प्रदेशको, त्यहाँको माननीय मन्त्रीज्यू, त्यसपछि यातायात व्यवसायीहरू सबै बसेर एउटा सहमति गरेरै हामी ठिक छ मिटरमा जान रेडी छौँ भनेरै उहाँहरू सबैको सर्वसम्मत निर्णयबाट नै यो कार्यान्वयन भएको हो। र यद्यपि यहाँहरूले पनि कति फिल गर्नुभयो होला, जति पनि ट्याक्सी प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई यो मिटरमा ट्याक्सी जान मान्दैन भन्ने खालको गुनासो लगभग त्यतिखेर पनि थियो। त्यसैलाई चाहिँ अलिकति कम गर्न सकिन्छ अथवा यसलाई नियमन गर्नुपर्छ भन्ने हिसाबले नै यो नियम आएको हो ट्याक्सी मिटरवाला। र अझै पनि ट्याक्सी मिटरमा जाँदैन भन्ने गुनासो छँदैछ र त्यसलाई चाहिँ हामीले चाहिँ अब अलिकति एड्रेस गर्नै पर्ने हुन्छ भनेर हुन त हामीले नियमित गरिराखेकै अवस्था छ। हामीले तपाईँको चाहिँ अस्ति मात्र पनि हामीले 13वटा यो मिटरमा जान नमान्ने ट्याक्सीहरूलाई हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालयमै नियन्त्रणमा लिएर जिल्ला ट्राफिक प्रहरी कार्यालय ल्याएर राखेर होइन, त्यसपछि उहाँहरूलाई चाहिँ जुन हुनुहुन्छ चालकहरू उहाँहरूलाई सम्झाइ बुझाइ गरेर र थप कारबाहीको लागि चाहिँ हामीले चाहिँ यातायात कार्यालय पठाएर त्यो किसिमको कारबाही गरेका छौँ। र त्योभन्दा अगाडि पनि हामीले चाहिँ तपाईँको भदौ यता कार्यान्वयनमा आए पश्चात 504वटा ट्याक्सीलाई यो मिटरमा जान नमानेको कसुरमा हामीले कारबाही गरिसकेको अवस्था पनि छ। भनेको हामीले चाहिँ नियमित हाम्रो पाटोबाट गर्ने कुराहरू गरिराखेका छौँ। अब यसमा चाहिँ यातायात व्यवस्था कार्यालय, त्यस्तै गरेर चाहिँ हाम्रो मन्त्रालय, त्यस्तै गरेर यातायात व्यवसायी होइन, अब सबै मिलेर चाहिँ यसलाई चाहिँ कार्यान्वयन, सफल कार्यान्वयनमा, पूर्ण कार्यान्वयनमा चाहिँ ल्याउन पर्छ। यो ट्याक्सी मिटरकै सम्बन्धमा मैले अर्को कुरा के पनि यहाँ यो तपाईँहरूको मिडिया मार्फत के अब जति पनि ट्याक्सी प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने, यहाँहरूले ट्याक्सी प्रयोग गर्दै गर्दा पोखरामा ट्याक्सी मिटरमा रन हुनुपर्छ भन्ने कुरा चाहिँ, मिटरमा चल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले जानकारी लिनुपर्छ। तत्पश्चात ट्याक्सी प्रयोग गर्दै गर्दा म मिटरमा जान्छु भनेर चाहिँ यहाँले भन्नु पर्यो र उहाँहरूलाई चाहिँ हामी जाँदैनौँ मिटरमा अथवा यति नै चाहिन्छ हामीलाई भन्ने खालको कुराहरू त्यस्तो भयो भने यहाँहरूले 103मा र 100मा पनि गर्न सक्नुहुन्छ। नभए 103मा यहाँहरूले चाहिँ फोन गरेर यति नम्बरको ट्याक्सीले मलाई मिटरमा लैजाँदिनँ भन्यो भनेर चाहिँ यहाँहरूले चाहिँ हामीलाई इन्फर्म गर्नुभयो भने इमिडिएट त्यहाँनिर ट्राफिक प्रहरी पुग्छ र कारबाही गर्छ। हामीले अन्ली खोजेको के हो भने यहाँहरूको इन्फर्मेसन हो। यहाँहरूको इन्फर्मेसन भयो, यहाँहरूको उजुरी भयो भने हामीलाई कारबाही गर्न पनि त्यस्तै सजिलो हुन्छ र हाम्रो आफ्नो लेभलबाट हाम्रो आफ्नो तरिकाबाट गर्ने कारबाही प्रक्रियाहरू, नियमनका कुराहरू हामी गरिराखेकै अवस्था छ।
ठ्याक्कै मैले यो तपाईँले भनिराख्दाखेरि जस्तो सबैको समन्वयको कुरा गर्दाखेरि यहाँ पोखरामा धेरै किसिमका तालमेलहरू नमिले जस्तो देख्छु कि केही बाटोहरू पोखरा महानगरपालिकाले हाम्रो हो भन्ने, कसैले चाहिँ यो महानगरको होइन भन्ने, कसैले चाहिँ यो सङ्घको हो भन्ने, कसैले सडक विभागको हो भन्ने होइन, लगायतले आफ्नो आफ्नो बाटो यसको हो त्यसको हो भन्ने जिम्मेवारी अन्त्य देखाइदिने लगायतका छन्। अब खानेपानीले जब बाटो चिल्लो हुन्छ त्यसपछि खानेपानीले फेरि पाइपका विस्तारका काम सुरु गर्छ र बाटो भत्काउँछ। फेरि त्यो भत्काएर निर्माण कार्य फेरि सम्पन्न भएको हुन्न, फेरि अर्कोतर्फ फेरि भत्काउने काम सुरु भइसक्छ। यहाँ बनाएर ल अब त राम्रो बन्यो है पोखराको बाटो अब भनेको बेलामा फेरि भत्किन्छ। बनाउने र भत्किने कार्य धेरै लामो समयदेखि निरन्तर चलिरहेको छ। यसले त समन्वय भएको रहन्छ भन्ने देखाउँछ। यसमा त तपाईँहरूलाई पनि बिचमा त एउटा समस्या तपाईँहरूलाई पनि पर्दो रहेछ।
पर्छ सर, यहाँले भनेको पक्कै पनि एकदम सही हो। मैले पनि यहाँ पोखरामा हेरिरहेको छु भने आफैले फिल गरेको कुरा, लगभग म सुरुवाती दिनहरूमा यहाँ ट्राफिकमा आइरहँदै गर्दा जुन सडक निर्माणका कार्य अथवा जुन पानीको निकासको लागि जुन सडकहरू खनिएका थिए त्यो अहिलेको मितिसम्म पनि त्यो कम्प्लिट टालिएको अवस्था कतिपय ठाउँहरूमा छैन। अधिकांश ठाउँहरूमा त टालिया छन् र कतिपय ठाउँमा सडकमा अहिले पनि निर्माण कार्य चलिरहेको छ। अस्ति भर्खर मात्रै पिच गरेका केही सडकहरूमा अहिले फेरि खन्ने कामहरू भइरहेको छ। यहाँनिर चाहिँ कतै विद्युतको काम चलिरहेको छ, कतै टेलिकमको अन्डर पास गर्ने वायरिङहरू अन्डर ग्राउन्ड गर्ने कुराहरू पनि चलिरहेको छ, खानेपानीको काम त्यस्तै चलिरहेको छ। भनिसकेपछि हाम्रा कतिपय सडक राम्रै सडकहरू पनि यस्ता यो निर्माण कार्यहरूले गर्दाखेरि बिग्रेको अवस्था छ। पक्कै पनि यहाँनिर त्यो निर्माण कार्यहरू गर्दाखेरि सडक, खानेपानी, विद्युत पक्कै पनि समन्वय गरेर यो कामहरूलाई नेक्स्ट इयर गर्ने प्रोग्राम के छ त प्रोग्राम उहाँहरूलाई चाहिँ एकमुष्ट गरेर एकैपटक गर्न सक्ने अथवा यसरी गरौँ भन्ने खालले गर्ने हो भने पक्कै पनि यो सडक समस्याहरू चाहिँ अलिक कम आउँथ्यो। अहिले तपाईँको हेर्नुहुन्छ भने प्रत्येक चोकहरूमा, प्रत्येक चोक चोकमा चाहिँ अहिले सडक यो भनौँ निर्माणको कामहरू चलिरहेको छ। अब अहिले पछिल्लो समय पृथ्वी चोकमा चाहिँ केही काम अहिले सकिएको अवस्था छ। यद्यपि तपाईँले हेर्नुहुन्छ भने यतापट्टि सभागृह चोकको छेउमा खानेपानीको लाइनहरू हाल्ने कुराहरू छन्। सिर्जना चोकमै हेर्नुहुन्छ भने चोकमै कत्रो ठुलो त्यो कति धेरै समयसम्म हामीले त्यहाँ वान वे मात्रै गाडी चलाउनु पर्ने अवस्था रह्यो, हामीलाई एकदम प्रेसर भयो त्यहाँनिर। अब त्यहाँ सिर्जना चोकबाट जिरोतर्फ जाने बाटोमा लेफ्टपट्टि हेर्नुहुन्छ भने त्यो खानेपानीको काम अझै पनि त्यो प्लास्टर पुरै त्यो पिच भइसकेको अवस्था छैन। अझ सिर्जना चोकदेखि रत्न चोकतर्फको बाटो अझै पनि निर्माणकै क्रममा छ, त्यो खनिएको जुन बाटो थियो। भनिसकेपछि यो अलिकति तालमेल नभएकै अवस्था चाहिँ हो। अब हामीकोमा त केवल जानकारी पत्र मात्रै आउँछ होइन, यसरी चाहिँ सडक पिच काटेर यो खानेपानी यो गर्ने चाहिँ अनुमति दिइएको भनेर सडकबाट पत्र मात्रै आउँछ होइन। हामीलाई त्योभन्दा पूर्व के छ, केही काम यहाँनिर गर्दा ठिक हुन्छ हुँदैन अथवा ट्राफिक म्यानेजमेन्टमा कस्तो किसिमको चाहिँ असर पर्ला भन्ने खालको ती कुराहरू चाहिँ हुँदैन। कार्यान्वयनको लागि आउँछ, त्यसपछि हामीलाई चाहिँ ट्राफिक पठाएर त्यहाँनिर चाहिँ सवारी साधनहरूको चाहिँ अनावश्यक चाप नबढोस् भन्ने हिसाबले हामीले त्यसलाई म्यानेज गरिराखेको अवस्था चाहिँ छ।
जस्तो अहिले पछिल्लो समय अहिले भर्खरै भर्खरै भनौँ न पोखरालाई पर्यटकीय राजधानी सहर घोषणा गरिएको छ। कुनै बेला घोषणा गर्नुभन्दा पहिला गरिँदै भन्ने कुरा थियो, गरिँदै भन्दा पनि र गरिसकेपछि पनि सामाजिक सञ्जालहरूमा अथवा न्युजहरूमा आएका कमेन्टहरूमा कस्तो खालको देखिन्थ्यो भने एउटा ट्राफिक व्यवस्थापन त गर्न सकेको छैन पोखराले, कसरी यो पर्यटकीय सहर भनेर सफल हुन सक्छ त नि भनेर धेरै खालका कमेन्टहरू त्यस्ता खालका देखिन्थ्यो कि त्यो ट्रेन्डिङ कमेन्ट्स भन्छ नि, चलेका कमेन्ट्सहरू पहिला सुरुमा ट्राफिक व्यवस्थापनै भनेर आउँदो रहेछ। तपाईँलाई ती कमेन्टहरू हेर्दाखेरि अथवा चाहिँ ट्राफिक व्यवस्थापनै गर्न सकेन भन्दाखेरि सिङ्गो पोखराको जिम्मेवारी आफ्नो काँधमा लिएर बस्नुभएको तपाईँ, यो प्रश्न त मैलाई हो भन्ने खालको दबाब कतिको महसुस भयो तपाईँलाई?
यस्तो हुन्छ सर, अब त्यसमा हो पक्कै पनि ती त्यस्ता किसिमका कमेन्ट, त्यस्ता किसिमका प्रश्नहरू आइसकेपछि त्यो पक्कै पनि हामीसँग सम्बन्धित चाहिँ हुन्छ, सम्बन्धित हुन्छ नै। त्यसमा जिम्मेवारी धेर थोरको कुरा हो, तर हाम्रो पनि रहन्छ, सरोकार राख्छ।
सरोकार राख्छ।
त्यसमा मैले यहाँलाई अघि पनि निवेदन गरिसकेँ, ट्राफिक म्यानेजमेन्टमा हाम्रो रोल भनेको एकदम न्यून हुन्छ। डाइरेक्ट हामी सक्रिय भएर हाम्रो इनिसिएसनमा गर्ने ट्राफिक म्यानेजमेन्टको पाटोमा, बाँकी समन्वयमा गर्ने कुराहरू त रोडमा हुने हरेक एक्टिभिटीसँग हामीसँग सम्बन्धित रहन्छ। र अब हो पक्कै पनि अब यहाँ सडक निर्माण कार्यहरू चलिरहेको छ होइन, यो हाइवेहरू निर्माणको कार्यहरू पनि चलिरहेको छ, त्यसले गर्दा पनि धेरै डिस्टर्बेन्सहरू छ। त्यस्तै गरेर खानेपानीको अघि पनि हामी कुरा गऱ्यौँ, चलिरहेको छ, डिस्टर्बेन्स छ। यहाँनिर पार्किङको प्रोपर ठाउँ छैन, सडकमै पार्क गर्नुपर्ने अवस्था छ। यहाँले विदेशतिर हेर्नुभयो भने सडकमा पार्किङ कहीँ पनि हुँदैन, अलिकति रोड साइडबाट अलिकति छुट्टै छुट्टै अलोटेड पार्किङ हुन्छ, डेडिकेटेड पार्किङ हुन्छ। हाम्रो त बाध्यता के छ हामीले पोखरा नगरमा भने सडकमै पार्क गर्नुपर्ने बाध्यता छ। अब त्यो यसलाई चाहिँ अब व्यवस्थापन गर्न मैले अघि पनि भने एकल प्रयासले ट्राफिक प्रहरीले मात्रै गर्न सक्ने कुरा होइन। ट्राफिक म्यानेजमेन्ट, यो पार्किङ म्यानेजमेन्टका कुरा सिधै महानगरसँग सम्बन्धित हुने हुँदा महानगरसँगको जोइन्ट इफोर्टमा चाहिँ हामीले काम गर्छौँ। र अहिले हामीले यही विषयमा मैले प्रसङ्ग चलिसकेपछि यहाँलाई भनिहालेँ, अब हामी चाहिँ थोरै एउटा चाहिँ कार्यक्रम चाहिँ लन्च गर्दैछौँ। जस्तो पार्किङ म्यानेजमेन्टमा चाहिँ ट्राफिक प्रहरी मात्रै होइन, स्थानीय निकाय पनि सहभागी हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ भनेर चाहिँ हामीले ट्राफिक व्यवस्थापनमा वडा अध्यक्षज्यूहरू भनेर चाहिँ हामीले लोवर रुटमा, रुट लेभलमा होइन, ग्रास लेभलमा चाहिँ त्यो किसिमले चाहिँ हामीले काम गर्ने गरी चाहिँ एउटा प्रपोजल तयार गरेका छौँ होइन। अब त्यो हामी केही समयमा हामी महानगरसँग सहकार्यमा त्यो गर्छौँ। त्यसमा चाहिँ हामीले आफ्नो वडा एरियामा हाम्रो जो ट्राफिक हुनुहुन्छ, हाम्रो विभिन्न युनिटहरू छ विभिन्न ठाउँहरूमा, र वडा अध्यक्षज्यू र हाम्रो ट्राफिक प्रहरी युनिटको प्रमुख जो हुनुहुन्छ त्यहाँ कमान्डर हुनुहुन्छ, उहाँहरूको समन्वयमा उहाँहरूले आफ्नो एरियामा हेर्नुहुन्छ कहाँनिर चाहिँ पार्किङलाई कसरी मिलाउन सकिन्छ भन्ने किसिमले चाहिँ उहाँहरू अब डेडिकेटेड भएर लाग्नुहुन्छ। हाम्रो त्यो किसिमले चाहिँ हामी एउटा प्लान चाहिँ गरिरहेका छौँ पार्किङ म्यानेज गर्ने सम्बन्धमा। र कतिपय ठाउँहरूमा अब कस्तो छ भने यहाँ पार्किङ व्यवस्थापन गर्नलाई प्रोपर ठाउँहरू पनि छैन, केही ठाउँहरू छन्। अब त्यसलाई चाहिँ पार्किङमा व्यवस्थापन गर्नको लागि चाहिँ अलिकति महानगरले चाहिँ इनिसिएसन लिनुपर्ने कुराहरू छन्, जस्तो अन्डरग्राउन्ड पार्किङका कुराहरू छन् होइन। अब विशेष गरी हस्पिटल एरियातिर हेर्नुहुन्छ भने अब हस्पिटलको पनि कतिपय हस्पिटलको आफ्नो छुट्टै पार्किङ चाहिँ छैन, उहाँहरूले सडकमै पार्क। अब हस्पिटल भनेको चाहिँ एकदम बिजी एरिया हो, त्यहाँ दिनमा हजारौँको सङ्ख्यामा सवारी साधन आउने हुँदा त्यो सडकमै पार्किङ गरिदिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति ट्राफिक म्यानेजमेन्ट अथवा पार्किङ म्यानेजमेन्टमा अलिकति समस्या भएको अवस्था चाहिँ छ। त्यही भएर हामीले चाहिँ महानगरको सहकार्यमा अब यो पार्किङ म्यानेजमेन्ट, त्यस्तै गरेर ट्राफिक म्यानेजमेन्ट अहिले भइरहेको छ। जस्तो अब अहिले महानगरकै प्रोजेक्ट अन्तर्गत नै विभिन्न ठाउँहरूमा जेब्रा क्रसहरू हाल्ने कामहरू पनि सुरु भइरहेको छ होइन। त्यस्तै गरेर अब अहिले महानगरले फेरि अब चाहिँ यो विभिन्न ठाउँहरूमा कस्ता किसिमका ट्राफिक साइनबोर्डहरू आवश्यक छ त्यो हामीले चाहिँ एक किसिमको सर्वे गरेर यहाँनिर चाहिँ यस्तो यस्तो किसिमको चाहिँ ट्राफिक सङ्केत बोर्डहरू आवश्यक परेको छ भनेर चाहिँ हामीले चाहिँ एउटा पठाइसकेका छौँ उहाँहरूलाई। उहाँबाट चाहिँ अहिले यो त्यो विषयमा काम चाहिँ हुँदैछ र उहाँहरूबाट चाहिँ अब महानगरबाट त्यो आइसकेपछि अब ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ ट्राफिक सङ्केत बोर्डहरू राख्ने कामहरू पनि गर्छौँ होइन।
हजुर।
अब यसरी चाहिँ हामी महानगरसँग पनि केही समन्वयमा चाहिँ हामी काम गरिरहेको अवस्था चाहिँ छ।
तपाईँले ट्राफिक सङ्केत बोर्डको कुरा गर्नुभयो, त्यसपछि गएर ट्राफिकिङ, अब यो जहाँ संवेदनशील क्षेत्रका कुरा पनि मैले अघि गरेको थिएँ, त्यही प्रसङ्गमा मेरो छुटेको एउटा प्रश्न थियो। जस्तै अब हेम्जाको भाइरल रोड होइन, बाटो एकदमै राम्रो छ, फराकिलो छ, तर त्यहाँ एकदम गम्भीर प्रकृतिका दुर्घटनाहरू त्यहाँ घट्ने गरेका छन्। त्यस्तै पोखराकै 0 किलोमिटरबाट माथि बिन्दवासिनी मन्दिरसम्मको त्यो क्षेत्रमा पनि हेऱ्यो भने बाटो राम्रो छ, तर त्यहाँ एकदम गम्भीर प्रकृतिका दुर्घटनाहरू त्यहाँ भएका छन्, मानवीय क्षति भएका घटनाहरू त्यहाँ, अप्रिय घटनाहरू त्यहाँ घटेका छन्। यी ठाउँहरूमा ती दुर्घटनाहरू न्यूनीकरणका लागि के गर्दा उपयुक्त हुन्थ्यो अथवा तपाईँहरूले गर्नुभएको प्रयास चाहिँ के थिए?
हो, पक्कै पनि। अब यहाँले जुन सडक खण्ड को बारेमा यहाँले कुरा गर्नुभयो, जस्तो माथि बिन्दवासिनीदेखि तलपट्टि जिरोसम्मको जुन स्ट्रेट बाटो छ, हो पक्कै पनि यसमा चाहिँ अब पछिल्लो डाटा मात्रै हेर्नुहुन्छ भने पनि लगभग साउन यता मात्रै 6 जनाले चाहिँ दुर्घटनामा चाहिँ ज्यान गुमाएको अवस्था चाहिँ छ।
हजुर।
कोही सवारी साधनमै यात्रा गर्दै गर्दा, कोही पैदल यात्रीलाई चाहिँ दुर्घटना गराएर होइन, यसरी 6 जना चाहिँ दुर्घटनामा चाहिँ उहाँहरूको चाहिँ मृत्यु भएको अवस्था चाहिँ छ।
हजुर।
यसको कारण हामीले चाहिँ खोज्दै जाँदाखेरि कारण के रहेछ भने तपाईँको चाहिँ त्यो एरियामा चाहिँ स्ट्रिट लाइटको अभाव नै हो मेन कारण चाहिँ।
ए।
होलान् यात्रुका केही कमजोरीहरू होलान्, पैदल यात्रीका कमजोरी होलान्, केही राइडरको अथवा सवारी चालकको कमजोरी होलान्, तर त्यसमा चाहिँ त्यो स्ट्रिट लाइट नहुनु नै एक किसिमको हामीले चाहिँ प्रमुख कारण चाहिँ मानेका छौँ। किनभने त्यो तथ्याङ्कलाई हामीले केलाएर हेर्दै गर्दाखेरि जति पनि 6वटा मृत्यु भयो ती सबै मृत्युहरू तपाईँको चाहिँ साँझ 6:30 7देखि लिएर राति 2-3 बजेसम्म पनि दुर्घटना भएका छन्। भनिसकेपछि त्यहाँनिर हामीले हाम्रै त्यो एरियामा हामी रातको समयमा पनि ट्राभल गरेर पनि हामीले पनि विचार गऱ्यौँ, सर्वे नै गऱ्यौँ। त्यसमा चाहिँ यो स्ट्रिट लाइट नभएर चाहिँ दुर्घटना भएको चाहिँ हामीले ठम्मै गरिसकेपछि हामीले चाहिँ सम्बन्धित अब यो फेरि हाइवे परेको हिसाबले हाइवेका कुराहरू फेरि हामीले सडक डिभिजन कार्यालयलाई भन्नुपर्ने हुन्छ। हामीले सडक डिभिजन कार्यालयलाई त्यतिखेरकै अवस्थामा चाहिँ हामीले लिखित रूपमै यहाँनिर चाहिँ एउटा स्ट्रिट लाइट नहुनाले यो अँध्यारोको कारणले चाहिँ सवारी दुर्घटनाहरू अलिकति बढिरहेको हुनाले यहाँ चाहिँ स्ट्रिट लाइट हाल्ने आवश्यक व्यवस्था गर्नुहुन भनेर चाहिँ हामीले चाहिँ सडक डिभिजनलाई पत्र नै लेखेका छौँ।
हजुर।
यहाँको जुन हाम्रो पोखरामा सडक डिभिजन छ पत्रै पठाएका छौँ। त्यस्तै गरेर हामीले सम्बन्धित वडाहरूलाई पनि बोधार्थ पत्रसहित त्यसको लागि चाहिँ लेखेका छौँ।
अब यो पब्लिकमा ट्राफिक प्रहरीका बारेमा गुनासा भनौँ न, सुन्ने चल्ने गरेका कुराहरू, जस्तो तपाईँहरूले चेकिङ गर्नुहुन्छ होइन, चेकिङको कुनै त्यस्तो नियम छ वा छैन त मैले ठ्याक्क थाहा भएन। कति मिटर दूरीदेखि लिएर चेक गर्दै गरेको चालकले थाहा पाउनु पर्ने हो, देख्न पर्ने हो, त्यो केही नियम होला अथवा नहोला त्यो तपाईँले बताइदिनुहोस्। तर ट्राफिकले लुकेर पुलमा, घुम्तीमा, उकालोमा, ओह्रालोमा च्याप्प समात्ने, रसिद काट्ने र रसिद काटिसकेपछि कमिसन खान्छन् भन्छन्, यसलाई स्पष्ट पारिदिनुहोस्।
अब यस्तो छ, अब त्यो सडकमा ट्राफिकले चिट काट्ने विषय छ। अब यो मैले अघि पनि भने ट्राफिक रुलको हाइलाइट हुँदै गर्दा ट्राफिक प्रहरीले चिट काट्छ नै। त्यो चाहिँ ट्राफिकलाई प्रदान गरिएको भनौँ न एक किसिमको जिम्मेवारी नै हो। त्यो चाहिँ ट्राफिक रुलको उल्लङ्घन भएन भने कुनै पनि ट्राफिक प्रहरीले चिट काट्दैन। त्यही भएर चाहिँ म सर्वप्रथम त जति पनि सडक प्रयोगकर्ताहरू हुन्छ उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्छु भने जति पनि ट्राफिक रुलहरू छ, यो रुल भनेको चाहिँ यहाँहरूकै सेफ्टीको लागि हो, त्यही भएर चाहिँ यसलाई चाहिँ फलो गरिदिनुहोस्। ट्राफिक रुलको पूर्ण पालना यदि कसैले गर्छ भने उसले जीवनभर कसै कहिल्यै चिट काट्नुपर्ने अवस्था चाहिँ रहँदैन। अब रह्यो अब लुकेर काट्छ भन्ने कुरा, पक्कै पनि अब त्यो लुकेर चाहिँ काट्ने कामहरू हुँदैन। अब यस्तो हुन्छ, कहिलेकाहीँ हामी सरप्राइज चेकिङ गर्छौँ, त्यो बेलामा चाहिँ ऱ्यान्डम चेक गर्दाखेरि कहिलेकाहीँ अब त्यो जुन हाम्रो चेकिङको क्रममा राखिनुपर्ने बोर्डहरू हुन्छ त्यो चाहिँ कतिपय अवस्थामा नभएको हुनसक्ला। तर यद्यपि हामीले के भनेका छौँ भने हामीले नर्मल जुन रुटिनका चेकअपहरू छन्, चेक जाँचहरू छन्, त्यसमा चाहिँ हामीले चाहिँ यो जुन सवारी चेक जाँच हुँदैछ त्यस्तै गरेर सकिएपछि अलिक पर गएर चाहिँ धन्यवादको सङ्केत बोर्डहरू चाहिँ हामी राखेर चेक जाँच गर्छौँ। र कहिलेकाहीँ ऱ्यान्डमली सरप्राइज चेकिङ गर्नुपर्ने अवस्था भयो भने त्यो बेलामा नहुन पनि सक्छ।
देखिएका कि तपाईँको जस्तो चेकिङ गर्ने ठाउँहरू पोखरामा यसो हेर्दाखेरि नि, जस्तै बगाले टोलमा त्यहाँनिर तपाईँ यहाँ सिधा सीमाचौरबाट गएपछि यस्तो घुम्ती छ, यतापट्टि माथि जाने ठाउँ छ, त्यहाँनिर त्यो फर्केर भाग्ने ठाउँ पनि छैन।
हजुर
भाग्नको लागि पछाडिपट्टि अर्को एकजना ट्राफिक राख्नुभएको हुन्छ, अगाडिपट्टि एकजना ट्राफिक राख्नुहुन्छ, ठ्याक्क गएपछि त्यो जालमा फस्यो।
हजुर हजुर।
अर्को नवप्रभात स्कुल नजिकै त्यो पुलमा होइन, केही चालकहरू आत्तिएर भाग्ने क्रममा उस्तै पऱ्यो भने पुलबाट खसेर दुर्घटना हुन सक्ने स्थिति पनि त्यहाँनिर आउन सक्छ, त्यहाँनिर चेकिङ नगरिदिए हुन्थ्यो। यो चाहिँ त एकदम जानाजान यो एकदम गाह्रो ठाउँ रोजेरै ट्राफिकले चेक गरेको हो। अनि त्यसपछि गएर नागढुङ्गाको तपाईँको त्यहाँ त्यो पृथ्वी चोक तल उकालो उक्लिने बित्तिकै जहाँनिर चेकिङ छ भन्ने कुरा देखेको हुँदैन, नदेख्दाखेरि उताबाट स्पिडमा आइराखेको मोटर बाइक अथवा गाडी कुनै सवारी साधन झ्याप्प रोकेर भाग्न खोज्दाखेरि त्यहीँ ठाउँका ठाउँ दुर्घटना भएका लगायतका घटनाहरू हामीले पनि प्रत्यक्ष रूपमा देखेका छौँ।
यस्तो सर, यसमा त अब मैले के भन्छु भने अब हो, अब त्यस्तो हो नर्मल्ली हामीले चाहिँ चेकिङ कस्तो ठाउँमा गर्ने भन्ने कुराहरू अब त्यो हाम्रो म्यानुअलहरूमा पनि हुन्छ। हामी लगभग लगभग नर्मली स्ट्रेट बाटोहरूमा चेक गर्छौँ, त्यो उकालो ओह्रालोमा प्रायः हामी चेकै गर्दैनौँ होइन, चेक जाँच गर्दैनौँ, किनभने त्यस्तो ठाउँमा चाहिँ सवारी साधन रोक्न पनि अप्ठ्यारो हुन्छ, भोलि अगाडि बढाउन पनि अप्ठ्यारो हुन्छ। हामीले चाहिँ नर्मली अब कस्तो हुन्छ भने हामीले सवारी दुर्घटना कस्तो छ भन्ने खालको हाम्रो पनि हामीले पनि विश्लेषण गर्छौँ, सिपिए हुन्छ होइन, कहाँनिर बढी दुर्घटनाहरू भइरहेको छ, कहाँनिर सवारीसँग रिलेटेड कस्ता किसिमका घटनाहरू भइरहेको छ, त्यसलाई टार्गेट गरेर चाहिँ हामीले चेकिङहरू राख्ने हो। जस्तो हामीले सबै ठाउँमा चाहिँ लेट नाइट चेकिङ राख्दैनौँ नि, जस्तो साँझको चाहिँ समयमा हामीले जुन मापसे चेक जाँच गर्छौँ, जस्तो 10-11 बजीसम्म अन्य नर्मल ठाउँहरूमा चेकिङ समाप्त भइसकेको हुन्छ। भनेपछि लेक साइडमा किन हामी 1-3 गर्छौँ अथवा कहिलेकाहीँ 3-6 किन गर्छौँ भने त्यो ठाउँ स्पेसिफिकले चाहिँ हामीलाई चाहिँ लेट नाइट चेकिङ त्यहाँ गर्नुपर्ने अथवा 1 देखि 3 होइन, कहिलेकाहीँ 3 देखि 6 गर्नुपर्ने हामीलाई किन आवश्यक भयो भन्दाखेरि त्यो चाहिँ ठाउँले बताउँछ। जस्तो कतै सवारी दुर्घटना एकदम म्याक्सिमम् भइरहेको अवस्था छ भने हामीले त्यो ठाउँलाई चाहिँ टार्गेट गरेर गर्छौँ। कतै मापसे बढी सेवन गरेर सवारी साधन चलाउने खालको घटनाहरू हुन्छ भने हामीले त्यहाँनिर मापसे चेक जाँच राख्छौँ। त्यो भनेको के हो, मैले अघि पनि यहाँलाई निवेदन गरेँ, त्यो उहाँहरूकै सेफ्टीको लागि हो है। पछिल्लो समय यहाँलाई म भनौँ भने जुन बुलौदीको ओह्रालो यहाँहरू सबैले चिन्नुहुन्छ, त्यसमा यहाँहरूले अब म आउनुभन्दा यताको कुरा मलाई थाहा भयो, त्योभन्दा अगाडि पनि यहाँहरूलाई त्यहाँ चाहिँ धेरै भनौँ न राइडरहरू सवारी चालकहरूको भनौँ न डेथ भएको घटना छ, यहाँहरूलाई थाहा छँदैछ। म आइकन पनि त्यहाँ चाहिँ लगभग 3जना मानिसहरूले चाहिँ ज्यान गुमाएको अवस्था छ। त्यसमा पनि फेरि सबै मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएर दुर्घटना भएको अवस्था छ। हो, हामीले गर्न खोजेको भनेको त्यस्तै किसिमको दुर्घटना नहोस्, कोही सवारी लिएर रोडमा निस्केको मान्छे सकुशल घर पुगोस्, हामीले चाहेको त्यति नै हो। होइन भने यहाँको चाहिँ त्यो चिट काटेर त्यो चिट काटे बापत एक पैसा पनि मैले कुनै इन्सेन्टिभ अथवा मेरो फल दिन जाँदैन, त्यो जाने राज्य कोषमै हो, होइन। त्यसबाट कुनै कमिसन आउने, होइन, त्यो चिट काटे बापत त्यसको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ ल यति पर्सेन्ट चाहिँ भत्ता यसलाई दिने भन्ने खालको त्यो चाहिँ छैन, हुँदैन पनि। भनिसकेपछि हामीले नितान्त काम गर्ने भनेको चाहिँ रोड सेफ्टीको लागि हो, हामीले राइडरहरूकै सेफ्टीको लागि हो, होइन। लेन अनुशासन पालना गराउने कुराहरू है, सवारी चालक अनुमति पत्र प्राप्त नगरिकन सवारी साधन नचलाउने कुराहरू, होइन। अब यहाँलाई मैले यही प्रसङ्गमै भनौँ भने जस्तो हाम्रो साउन यता तपाईँले हेर्नुहुन्छ भने पनि लगभग धेरै दुर्घटनाहरूमा 47वटा दुर्घटना चाहिँ तीव्र गतिका कारण भएको छ। त्यही स्पिड नियन्त्रण गर्नको लागि चाहिँ हामीले चाहिँ राडर गन सहितको चाहिँ चेक जाँचको कुरा नर्मली हेम्जामा गर्छौँ हामी, बिचबिचमा समयमा यी सडकहरूमा पनि हामी गर्छौँ हाइवेहरूमा। त्यस्तै गरेर तपाईँको चाहिँ मापसे गरेर दुर्घटना भएको सङ्ख्या 13वटा छ, जसमा चाहिँ केही सङ्ख्या मृत्यु भएको घटना पछिल्लो एक महिनामा लगभग एकभन्दा पनि 2-3 महिनामा चाहिँ 4-5वटा घटना चाहिँ डेथ भएकै घटनाहरू छन्। भनिसकेपछि त्यस्तै गरेर तपाईँको चाहिँ बिना लाइसेन्स चलाएर दुर्घटना भएको घटनाहरू पनि दुई तिनवटा छन्। यी त अलिकति ठुलो खालको घटनाहरू भयो जुन हस्पिटलाइज हुनुपर्ने, कोही अलिकति गम्भीर तरिकाले दुर्घटना घाइते भएको अवस्था चाहिँ हो। होइन भने फाटाफुट्टा लाइसेन्स नभएर सवारी साधन आफै लडाउने अथवा ठोकेर चाहिँ मानवीय क्षति नभएर सवारी साधनमा मात्रै क्षति हुने घटनाहरू त कति छन् कति छन्। भनिसकेपछि हामीले खोजेको ट्राफिक रुलको पूर्ण पालना मात्रै हो। ट्राफिक रुलको पूर्ण पालना गर्ने हो भने जस्तो यहाँले अघि भाग्ने कुराहरू गर्नुभयो, म सही हालतमा सवारी साधन चलाइराखेको छु, म सवारी साधन चलाउनको लागि योग्य छु भने भाग्न किन पर्यो, होइन? यो पनि त कुराहरू होला। भनेपछि भाग्नु पर्यो, ट्राफिक देखेर भाग्नुपर्ने आवश्यकै छैन हो। अब चेकिङकै नाममा यहाँ अब कसैले तपाईँसँग चाहिँ अलिकति गलत नियत राखेर, होइन, केही आर्थिक उसका कुराहरू गर्छ, लोभ लालचका कुराहरू गर्छ भने त त्यहाँनिर तपाईँले त उसलाई दिने होइन कि तपाईँले त खबर गर्नु पर्यो, 103मा खबर गर्नु पर्यो, हामीलाई खबर गर्नु पर्यो। कसैले त्यस्तो किसिमको चाहिँ गलत नियत राखेर तपाईँलाई चेकिङमा त्यस्तो किसिमको आशय राख्छ भने त्यो त हामी त स्ट्रिक्ट छौँ त्यसमा त, है। यो प्लेटफर्म मार्फत म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने चेकिङका क्रममा कसैले तपाईँलाई चाहिँ गलत आशयले, होइन, तपाईँलाई चाहिँ अलिकति आर्थिक एक्सपेक्टेसन राखेर केही कामहरू गर्न खोज्छ भने त तपाईँले खबर गर्नुहोस्। यहाँहरूको सूचनाको चाहिँ हामी माग गर्छौँ, भनौँ अनुरोध गर्छौँ। होइन भने कतिपय अवस्थामा के पनि देखिन्छ भने, हुन त अब यो यदा कदा एका दुई घटनाहरू नभइकन यो सतहमा आएका कुराहरू पनि होइनन्, कतिपय कमजोरी हाम्रा केही साथीहरूले यदा कदा गरेको देखिन्छ, होइन, कतै कतै न्युजहरूमा पनि आउँछ। भनिसकेपछि त्यो हुँदै गर्दा फेरि उहाँहरूलाई चाहिँ त्यो आर्थिक प्रलोभनको लागि आफूलो गल्तीमा ल चिट इस्यु नगरिदिनु अथवा यसलाई चाहिँ इस्यु नबनाइदिनु भनेर चाहिँ त्यो आर्थिक रूपमा चाहिँ जुन दिने काम हुन्छ त्यो दिने काम पनि त गलत हो नि त। यसमा नागरिक तहबाट उहाँहरूले आफ्नो जिम्मेवारी बोध गर्ने कि नगर्ने? म के भन्न चाहन्छु भने तपाईँहरूलाई यसैसँग सम्बन्धित रहेर कसैले गलत नियत राखेर केही एक्सपेक्टेसन गर्छ भने खबर गर्नुहोस्, उसलाई कारवाही भएन भने अनि बल्ल चाहिँ किन भनेर प्रश्न गर्न आउन पनि म एकदम उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
Thank you Bhanu sir, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि म तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
हस्, thank you. यहाँलाई पनि तपाईँले चाहिँ यो मिडियामा बोलाएर आफ्ना कुराहरू सेयर गर्ने, राख्ने, यो ट्राफिक म्यानेजमेन्टको विषयमा भएका गतिविधिहरूको बारेमा जुन कुरा राख्ने मौका दिनुभयो, यसको लागि पनि यहाँलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।